अब हाम्रो राष्ट्रिय गान सुरु हुन लागिरहेको छ। सबैजना आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सरिक हुन म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गान चाहिँ अब हाम्रो आफ्नै मुखले गाएर चाहिँ सुरु गर्नु हुन अनुरोध गर्न चाहन्छु। अब सुरु गर्नु।
ल ल ल।
धन्यवाद। यसै क्रममा हाम्रो यस सुनौलो महिला विकास समाजका उपाध्यक्ष श्री गङ्गामाया निरौलाज्यूलाई चाहिँ आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कलाज्यू। अब यस सभा हाम्रो यो सुनौलो महिला समाजको सभा अध्यक्षज्यू लगायत हाम्रो यो प्रमुख अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का नरेश कुमार विवरमज्यू लगायत हाम्रो विशिष्ट अतिथिज्यूहरू लगायत हाम्रो पत्रकार मित्रहरू र हाम्रो सङ्घ संस्थाबाट आउनु पार्नुहुने सम्पूर्ण साथीहरू लगायत प्रशिक्षक साथीहरू सम्पूर्णमा म स्वागत स्वागत भन्न चाहन्छु। र आज हाम्रो यो सुनौलो महिला समाजले चाहिँ यो सेनिटरी प्याड बनाउने 5 दिने प्रशिक्षण तालिम आज समापन हुँदैछ। यसमा चाहिँ होइन सम्पूर्ण साथीहरूलाई को अनुभव भएको छ, साथीहरूले अहिले होइन भन्न सक्नुहुन्छ। अब यो तालिम चाहिँ मैले भन्नुपर्दा चाहिँ थोरै अलिकति असम्भव जस्तै लागिरहेछ र यसलाई चाहिँ कम्तीमा पनि 3 महिना चाहिँ हामीले चाहिँ यो तालिम गर्न सक्यौँ भने हामीले यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ होइन गर्न सकिने रहेछ भन्ने मैले चाहिँ अनुभव गरेको छु। र फेरि पनि हाम्रो धरान नगरपालिकाको सरकार आउनु भएको छ होइन, उहाँले चाहिँ हामीलाई फेरि पनि यो अर्को बजेटमा चाहिँ हामीलाई होइन 3 महिनाको ट्रेनिङ हुने गरी चाहिँ हामीलाई चाहिँ बजेट पारिदिनुहुन्छ भन्न लागिरहेको छु। र यसमा चाहिँ अनि फेरि आउँदा दिनहरूमा हामीले होइन यसै गरी सहभागी साथीहरूलाई चाहिँ अगाडि आएर चाहिँ भेला भएर यो ट्रेनिङ चाहिँ सिक्न पाऊँ, व्यावसायिक रूपमा चाहिँ गर्न पाऊँ भन्ने मेरो चाहिँ उद्देश्य छ। र सम्पूर्ण साथीहरूलाई म यति भन्दै स्वागतम स्वागतम भन्न चाहन्छु।
यसै क्रममा हाम्रो यो सुनौलो महिला विकास समाजका हामीले सबैले मिलेर 5 दिने सेनिटरी प्याड तालिम गऱ्यौँ। यसमा चाहिँ अब हाम्रो परीक्षार्थीहरूलाई चाहिँ कस्तो लागेको छ, यसमा चाहिँ म हाम्रो परीक्षार्थीहरूलाई पनि केही कुराहरू बोल्न दिन लागिरहेको छु। यसै क्रममा चाहिँ हाम्रो हातेमालो महिला समूहको सदस्य श्री रोशनी राईज्यूलाई आफ्नो एक दुईवटा भनाइहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
तपाईँले अगाडि भन्नु पर्दैन।
अनि यस्तै हो यो त होइन, रोशनीलाई यो सबैलाई मैले नाम कसैलाई पनि भनेको छुइनँ क्या।
धन्यवाद। कार्यक्रम सञ्चालिका दिदी, यस कार्यक्रमका सभा अध्यक्षज्यू, अध्यक्षज्यू, प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू, पत्रकारज्यू, हामीलाई तालिम दिनुहुने गुरुआमा तथा मेरा सहकर्मीजीहरू सम्पूर्णमा मेरो नमस्कार।
हुँदैछ, भर्खर सुरु भयो।
यस सुनौलो महिला विकासले आयोजना गरेको सेनिटरी प्याड तालिमको समापन कार्यक्रममा चाहिँ दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
मलाई चाहिँ यो कार्यक्रम यहाँसम्म ल्याएर तालिम सिक्ने अवसर दिनुभएकोमा सुनौलो महिला समूह, हातेमालो उद्यमी महिला समूह तथा 15 नम्बर वडालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई चाहिँ यति राम्रो तालिम दिनुहुने गुरुआमालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ यो सेनिटरी प्याड चाहिँ हामीलाई चाहिँ एकदमै आवश्यक, हाम्रो सुरक्षाको लागि अब एकदमै राम्रो चिज हो भन्ने लागेको छ होइन। अब हामीले चाहिँ यो सिकेको सिप चाहिँ उहाँले दिनुभएको सिप चाहिँ सही सदुपयोग गर्नेछौँ, असल उद्यमी बन्नेछौँ भन्ने चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो हातेमालो महिला समूहका प्रशिक्षक रोशनी राईज्यूलाई। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा हाम्रो कार्यपालिका सदस्य लगायत र वडा नम्बर 15 का वडा सदस्य श्री सिर्जना नेपालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र खदा पनि लगाइदिनु हुन म फुल खदा भन्नु। यसै गरी फेरि मैले भन्दैछु है अरूको लागि पनि यहाँ।
बोल्न त उठाइदिनु सुरु।
यसै गरी फुलबारी महिला समूहका सदस्य श्री माया विश्वज्यूलाई पनि यो आजको 5 दिने कार्यक्रमको कस्तो भयो भनेर चाहिँ तपाईँहरूलाई अब तपाईँहरूले राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण नमस्ते सबैजनालाई।
राम्रा नराम्रा सबै कुरा भन्नु खुलेर।
सुनौलो महिला विकास समाज अध्यक्षज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट समूहबाट आउनुभएको सबैजना र हाम्रो वडा अध्यक्षज्यू लगायत सबैजना संस्थाबाट आउनुभएकोहरूलाई मेरो नमस्ते। यसमा चाहिँ मलाई के कस्तो लागेको छ भने हजुरहरूले सर्वप्रथम त फुलबारी आमासमूहलाई एउटा निम्तो दिएर चाहिँ आउन पाएकोमा म गर्व छु। र त्यसमा हाम्रो म्याम सिकाउने म्यामले चाहिँ अब यो हामी महिलाहरूलाई चाहिने हो, जस्तै अब हामीले प्याड किनेर लगाउँछौँ, यो प्याडलाई चाहिँ त्यो लगाउँदा चाहिँ हाम्रो शरीरमा कति के फाइदा बेफाइदा हुने कुराहरू चाहिँ सिकेर चाहिँ हामीले आफै उत्पादन गरेर चाहिँ लगाऊँ भन्ने एउटा तालिम आएको थियो र यसमा चाहिँ हामीले सिक्न पाउँदा धेरै खुसी लागेको छ। यति भन्दै म यही शब्द टुङ्ग्याउन चाहन्छु।
समग्रमा नराम्रो आएन, राम्रै राम्रो आयो, पोजिटिभै पोजिटिभ आयो। अब सुन्नु मेरो अमर पुग्नु
यसै 5 दिने ट्रेनिङमा चाहिँ आउनुहुने हाम्रो सुनौलो महिला समूहमा चाहिँ आउनुहुने गृह श्रमिक महिला समूह ढाका उद्यमी समूहका चाहिँ अध्यक्ष श्री प्रेम कुमार राईज्यूलाई पनि आफ्नो भनाइहरू दुई चार शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सुनौलो महिला समाजको सदस्यज्यू, आजको कार्यक्रम सञ्चालकज्यूलाई र हाम्रो आजको यस 5 दिने यो टोयलेट प्याड बनाउने 5 दिने तालिमको समापन कार्यक्रमको अध्यक्ष अध्यक्षज्यू र हाम्रो धरान उपमहानगरपालिका 15 नम्बर वडाबाट आउनुभएको हाम्रो अभिभावक अध्यक्ष भाइ कुमार सुन्दारीवालाज्यू, यसै गरी हाम्रो टोल विकास संस्थाका अध्यक्ष भाइ, खानेपानी धारा खानेपानीको अध्यक्ष भाइ र उहाँको हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रो दिदीबहिनी साथीहरू, अध्यक्षहरू, प्रतिनिधिहरू र यसै गरी हाम्रो 15 नम्बर वडाको जनप्रतिनिधि हाम्रो सिर्जना नेपालज्यू लगायत हाम्रो यो 5 दिने तालिम को प्रशिक्षकज्यू र लगायत हाम्रो यो सहभागीज्यूहरू, यो तालिमको सहभागी दिदीबहिनीहरू सम्पूर्णमा मेरो गृह श्रमिक महिला ढाका लौरो उद्यमी समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमस्कार गर्दछु।
हुन्छ देखिएन त।
र मलाई चाहिँ कस्तो लाग्यो भने यो चाहिँ मैले धेरैवटा सिपहरू, धेरैवटा उयोहरू गरियो होइन, तर यो चाहिँ मैले देखेको थिइनँ पनि, जानेको थिइनँ पनि, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा मलाई एकदम अनुभव, एकदम खुसीको कुरा लागेको छ। र धेरै धेरै धन्यवाद चाहिँ हाम्रो सुनौलो महिला समाजलाई दिन्छु। त्यसै गरी हाम्रो यस सुनौलो महिला समाजलाई आर्थिक सहयोग गर्नुहुने हाम्रो वडा नम्बर 15 का हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद, वडा कार्यालयलाई धन्यवाद।
वडा कार्यालयलाई भन्नु हो।
बोल्नुलाई सिक्ने क्रममै छु, मान्छे त बुढो भइसकिसक्यो तर बोल्नु अझै पनि सिक्नै बाँकी छ। र यस्तो यो चिजलाई चाहिँ एकदम यो महत्त्वपूर्णको चिज हो भन्ने कुरा चाहिँ अहिले मात्रै मलाई थाहा भएको छ कि यो यहाँ देखिसकेपछि जानिसकेपछि। अब यो जुन तालिम लिने दिदीबहिनीहरूले चाहिँ यसलाई अझै पनि हामी व्यवसाय रूपमा हामी अझै पनि यतिले मात्रै पुग्दैन, हामी अझै सिक्नु चाहन्छौँ भन्ने खालको साथीहरूलाई सहभागीहरूलाई यस्तो छ भनेदेखि गृह श्रमिकको तर्फबाट पनि केही यसको आर्थिकहरू कहीँबाट केही पहल गर्नेछु मेरो यो ढाकाको गृह श्रमिकको तर्फबाट। र यसलाई कहाँ लगेर बिक्री गर्ने, कसरी के गर्ने भन्ने विषयमा पनि यो बेचेर कहाँ लगेर बेच्नु भन्ने खालको कुरा आउँछ भनेदेखि यो हामी गृह श्रमिक महिलाको पनि हामीले एउटा कोसेली घर हामीले खोलेको छौँ। धराने ढाका तथा कोसेली घर हाम्रो नजिकै हाम्रो सदस्यको घरमा छ, त्यहाँ पनि हामी राख्न सक्छौँ होइन। जति पनि हामीले चाहिँ त्यो सिक्यो त्यतिकै छोडिदियो नगरौँ, यो त्यतिकै खेर जाने गरी यो बजेट आएको होइन। केही न केही दिदीबहिनीहरूले सिकेर केही व्यवसाय रूपमा अघि बढोस् भन्नुको लागि हाम्रो वडा कार्यालय हाम्रो अध्यक्षज्यूले पनि यत्रो हामीलाई योगदान पुर्याइराख्नु भएको छ। र दिदीबहिनीहरूलाई सबैलाई म अनुरोध गर्छु कि अझै पनि हामी यो सिकेर केही व्यवसाय रूपमा नै हामी अघि बढ्छौँ भन्ने खालको उहाँहरूले चाहना राख्नुभयो भनेदेखि म पनि यसमा केही फेरि आउँदो उसमा सालमा भनौँ जहिले भए पनि यसलाई चाह्यो भने म पनि यसलाई सहयोग गर्न चाहन्छु। हस्, धन्यवाद र शुभकामना दिन्छु। सकेँ मेरो कुरा। धन्यवाद सबैलाई।
धन्यवाद गृह श्रमिक महिला समूहका अध्यक्षज्यूलाई। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा वडा नम्बर 15 का वडा सदस्य श्री बादल भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 15 का वडा सदस्य श्री रचना नेपालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको क्रममा हाम्रा वडा नम्बर 15 का वडा कर्मचारी निश्चल खत्रीज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
अनि मैले दिएको भने
र यसै क्रममा हाम्रो यो 5 दिने सेनिटरी प्याडको तालिममा चाहिँ अब प्रतिनिधित्व भएर आउनुहुने हाम्रा निराजन महिला विकास समूहका प्रतिनिधि श्री कृष्ण कुमारी बोहराज्यूलाई पनि आफ्नो एक दुई शब्द भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
पार्टीमा राख्नु मात्रै होइन, छैन हाम्रो त्यहाँ हाम्रो सबै पार्टीको
निराजन महिला समूहको
उहाँ अध्यक्षलाई होइन,
धन्यवाद
सदस्य
प्रतिनिधिलाई।
सभापतिज्यूलाई, यहाँ उपस्थित हुने सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूलाई, यहाँ मेरो मसँग तालिम लिनुहुने साथीहरू, प्रशिक्षकज्यूलाई मेरो नमस्कार।
सभा हामीले मलाई उता हेरेर भन्नु, भए गरेको सबै भन्नु, खाजा खाने बाहिर कि सरले शुद्ध भयो कि सबै भन्नु।
यहाँ तालिम लिनु पाउँदाखेरि साह्रै खुसी लाग्यो। सुनौलो महिला विकासलाई धेरै धेरै धन्यवाद। हामीलाई पनि निम्तो दिनुभयो, सिक्ने मौका दिनुभयो। त्यस अब यहाँ आइयोस्, सबैसँग मिलेर बस्यो, रमाइलो भयो, एकअर्कालाई सिकाइयो, सिकियोस् होइन। अनि जस हामीलाई काम लाग्ने चिज सिक्यो, त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो शब्द सिक्नु
राम्रै मात्रै छ नि।
धन्यवाद निराजन महिला समूहका प्रतिनिधि श्री कृष्ण कुमारी बोहराज्यूलाई। यस्तै मन्तव्य राख्ने क्रममा अब त
अब धेरै बोली नगरौँ। अब
मन्तव्य दिने क्रममा चाहिँ अब हामीले महिला संस्थाहरूलाई बोलाएको थियौँ। यसै क्रममा चाहिँ मन्तव्य दिनुहुन म हातेमालो महिला उद्यमी समूहका अध्यक्ष श्री लीला ढकालज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
छोटो त भन्नै पर्छ, म फेरि धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, तपाईँले मलाई दुई शब्द बोल्ने अवसर दिनुको साथै हाम्रा साथीहरूलाई सिक्ने अवसर पनि यस संस्थाले दिएकोमा फेरि पुनः पनि धन्यवाद। र आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इच्छुक भएर बस्नुभएका विद्यार्थी साथीहरू र सिकाउनलाई यहाँ हाम्रो मिस यस धेरै कुरामा पर्फेक्ट हुनुहुन्छ, उहाँले सिकाएकोमा कुनै खोट हुँदैन, यो मलाई विश्वास छ। र उहाँ लगायत यहाँ सुनौलो महिला समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई लगायत हाम्रो 15 नम्बर वडाका सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ मुरी मुरी धन्यवाद, किनभने उहाँहरूले गर्दा नै हाम्रो संस्था धेरै अगाडि पनि बढेको छ। सर्वप्रथम त हजुर सबैलाई म नमस्कार, म न्यानो अभिवादन टक्राउन चाहन्छु। र वास्तवमा यो सेनेटरी प्याड तालिम सिकाउनु भयो, सिकियो पनि, हाम्रो पनि दुईजना आएर सिक्नु भएको छ। मैले अघि पनि सोधेँ, अब गएर साथीहरूले सिकाउन सक्ने कि नसक्ने भन्दा सक्ने भन्नुभएको छ। उहाँहरूले नै जिज्ञासा लिएर चाहिँ सिक्नुभएको, किनभने यहाँ उद्घाटन भइसकेको छ। म गाउँमै थिएँ, मलाई थाहा थिएन। अनि मलाई फोन गरेर भन्नुभयो रुस्मीले, लीला दिदी उहाँ तालिम भइसक्यो त, हाम्रो पनि समूहमा त सेनेटरी प्याड त कसैलाई आउँदैन, दुईजना हाम्रो चाहिँ दुईजना पठाउने गरेछ जहाँ पनि। अनि हाम्रो चाहिँ दुईजना कसलाई पठाउनु भयो भन्दाखेरि लु मलाई त थाहा छैन भनेर अनि चम्पालाई फोन गरेँ। चम्पाले लीला दिदी सरी, तपाईँलाई पठाएको चिठी चाहिँ अर्कै हातेमालोमा गएछ, तपाईँहरूको चिठी मेरै घरमा छ, लु पठाइदिने दुईजना भन्नुभयो र दुईजना। यसरी मैले भन्न खोजेको के भने यसरी खोजी खोजी सिप चाहिँ सिक्नु पऱ्यो क्या हामीले। अब भोलि हामीले के सुन्नु नपरोस् भने यो सुनौलो महिला समूहको दिदीबहिनी यहाँ प्याड किन आउनुभएको थियो, सकिरहेको थियो, दिनै पाइनँ भनेर दोकानमा सुन्नु नपरोस्। सुनौलो महिला दिदीबहिनीका समूहले प्याड किन्नै छोडे भन्ने आओस् है खबर चाहिँ, त्यस्तो आओस्, कसैले पनि नकिन्नुहोस्, सबैले यही चलाउनुहोस्। र हाम्रो अब हातेमालोमा पनि यहाँ सिकेर जानुभएको छ, हामी पनि सिकेर भरिसके हामी पनि कसैले नकिन्ने। हाम्रो यहाँ अध्यक्षज्यूले त छोडी नै दिनुभएको छ, हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले त छोडी नै दिनुभएको छ सिक्नलाई। यसै गरी हाम्रो संस्थाको उहाँ पनि हुनुहुन्छ, हातेमालो हुनुहुन्छ, उहाँले पनि छोडी, यसरी छोडिदिउँ क्या, आफूले सिकेको सिप एकदम सदुपयोग गरौँ, छोडिदिउँ। उहाँहरू नि हाम्रो साथीहरू घाँटीमा लगाएको छ आफैले बनाएको, कानमा आफैले बनाएको, चप्पल आफैले, मैले पनि आफैले बनाएर लाएर आएको छु होइन। यी यसरी क्या, यसरी आफूले बनाएको आफै लाएर हिँड्ने, अनि चुरा सुरा के को छर्लङ छर्लङ बज्ने किन्ने आफै यसो चाहिँ गर्ने हो। अनि चाहिँ के हुन्छ भने ए यहाँ सुनौलोलाई दियो भने यिनीहरूले केही गर्छन् है, यिनीहरूलाई दिनुपर्छ है, यिनीहरूले चाहिँ यसैलाई पेसाको रूपमा लिन्छन् है भन्ने चाहिँ एउटा उदाहरण तपाईँहरू बन्नुहोस्।
अरू पनि खिच्दै हिँडिन्छ कि मात्रै खिच्ने?
जस्तो हाम्रो हातेमालो एउटा उदाहरण बनेको छ।
अरू
अहिले हाम्रा दुईजना बहिनीहरू धमाधम माला बनाउँदैछन्, 6-7वटा मालाको माग छ, अस्ति भर्खर मात्रै गरेको होइन।
अनि जति भेटिन्छ भेटिन्छ।
होइन, हिँडिन्छ कि कन्ट्याक्टमा?
अब यो हेर्नुहोस्, काहीँ मेला लाग्छ, हातेमालो उदय महिला समूहले यो राख्छ नै राख्छ। त्यसरी नै सुनौलोको पनि रहोस्, के के सिकाइ भएको छ त्यो त सुनौलोको पनि रहोस्, तपाईँले सिकेको सिप एकदम अगाडि बढोस्।
बुझेँ।
आफूले मात्र नभएर गाउँघर छरछिमेकलाई पनि तपाईँहरूको प्याड एकदम वितरण होस्, बेच्नुहोस्, राम्रो गर्नुहोस्।
के भोलि गयो भने होइन,
र एउटा कुरो मैले यहाँ के पनि भन्न चाहेँ भने यो अहिले एकदमै बजारमा माग भएको टेलर बोलाएको यहाँ हुनुहुन्छ गएर देखाएँ, यो उहाँ हाम्रो रोशनीले बनाउनु भएको होइन।
होइन, कहिले काहीँ यसो जानु पऱ्यो, तारिक चाहिँ यसो त नगर्नु भयो, 4-5 दिन भयो कि
यसको टेलर मागिरहेको छ सिकाउन आउनु न भनेर, अब सामान छैन, मेसिन चाहिन्छ अरे, मेसिन पनि छैन। उहाँहरूलाई मैले देखाएँ है, यो हेरिदिनुहोस्।
मलाई हो होइन लाग्यो।
र मेसिन सिस्नको व्यवस्था अब उहाँहरूले यो सामानहरू व्यवस्था भयो भने हातेमालोले यो व्यवसाय गर्ने भयो होइन। यसकै लागि यो झुन्ड्याउँदै लिएर आएको यहाँ देखाउनलाई, उहाँहरूले लेख्नुपर्छ भनेर। यो चाहिँ काठमाडौँबाटै झिकाउनु पर्ने रहेछ।
होइन, गर्नु र
अति राम्रो, अति राम्रो, यो एकदम बेग्लै हुँदो रहेछ। यो काठमाडौँबाट झिकाउनु पर्छ अरे मेसिनहरू पनि। यो देखाएँ, अब के कसो यहाँ पाइँदैन। अनि काठमाडौँमा भन्नुपर्छ अरे, काठमाडौँबाट चाहिँ झिकाइदिनुहुन्छ अरे, हामीले माग्यौँ भने, हामीले माग्यौँ भने झिकाइदिनुहुन्छ अरे।
मार्बल बनाउने अनि सिउने, यसरी टाइम लाग्छ।
अब यही रह्यो एउटा हातेमालोको सिक्न बाँकी, उहाँहरूले एकदम कार्यकालमा यो पनि हामीलाई उपलब्ध गराइदिनुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ।
यसको चाहिँ मखमली गुच्छा त्यही हो उदाहरण।
र यो सँगै र यो गृह श्रमिक महिला पनि हुनुहुन्छ, उहाँ पनि उद्यमी हुनुहुन्छ, उहाँहरूले गरेका पनि धेरै जे जति बनाउनु ढाका एकदम बजारमा व्यापक रूपमा फैलिएका छन्।
मखमली
र मैले भन्न खोजेको के हो भने जति सिकेको सिप छ यो सिप सदुपयोग होस्। म फुलबारी आमा समूह हुँदाखेरि झोलामा भुजिया मोमबत्ती झोलामा बोकेर म नहिँड्दा कोही हिँड्दैन, लाज भयो सबैलाई। मोमबत्ती बोक्दै झोल्दै हिँडेर म अघि लाग्छु भनेर म अघि लागेर भुजिया र मोमबत्ती बेच्दै हिँडेका यहाँहरूले कतिले किनेर पनि खानु भएन त्यतिखेर। त्यसो गरेको थियौँ भने अहिले पनि हाम्रो व्यवसाय चलिरहेको छ। अहिले चाहिँ झोला झोला बोक्नु पर्दैन, फोनको गर्दाखेरि सजिलो छ कि छैन भन्नु, फोन आउँछ छ भन दियो। हाम्रो ब्यागहरू पनि त्यसै गरी दिइराखेका छौँ। हाम्रो हर चिज जसरी हातेमालोले गरेको छ त्यसरी हजुरहरू पनि गर्नुहोस्। हजुरहरूले जानेको सिप हामीलाई सिकाउनुहोस्, हामीले जानेको हजुरहरू सिक्नुहोस्। दुईतिर तिनतिर कतिजना महिला छौँ, सबैजनाले सिपको साथसाथ गरेर सिप सिकेर त्यो सिपलाई चाहिँ एकदम सदुपयोग गरौँ कि हामी धरानका महिला यस्तो बनौँ कि सेनिटरी प्याड बजारमा ल्याउनै छोडौँ, बिक्नै छोडोस्, यो रेडिमेड चाहिँ बिक्नै छोडोस्। हामी त्यस्तो भएर हामी उत्पादन हौँ भन्दै मेरो दुई शब्द मैले यही हस्त।
यो झोला साह्रो साह्रो मन पऱ्यो कि यो झोला मलाई दिइहाल्नुहोस्, पछि म लगिहाल्छु।
हजुर होइन, यो त ठाउँ ठाउँमा प्रदर्शन गर्ने हो हजुर। अब यसो गर्नुहोस् न, अब यसको लागि कल गर्नुहोस् न वडामा। त्यो पो हो नि होइन, अनि हामी सबैले बनाउँछौँ।
धन्यवाद हातेमालो महिला अग्रणी समूहका अध्यक्ष श्री हेमलता ढकालज्यूलाई। र यसै गरी मन्तव्य राख्ने क्रममा चाहिँ हाम्रो नमुना श्रुति मार्ग पियलो संस्थाको अध्यक्ष श्री दानमान राईज्यूलाई पनि आफ्नो सानो थोरै मन्तव्य राख्नु हुन म अनुरोध गर्न चाहन्छु।
व्यक्तिगत पनि बोलिसक्नु भएको छ। त्यसै गरी सबैले त्यो 2 लाखले मात्रै हाम्रो यो बन्दैन नि, यो हामीलाई यो सिप सिक्ने हरेक कुरा सिक्ने यो भवनको निम्ति चाहिँ हामीलाई के गर्नु त भन्दाखेरि सबैले हातैमालो गरेर सबैले चाहिँ नि सहयोग गर्नु भन्ने पनि आह्वान गर्छु। र म पनि यसको लागि अब 5000 रुपियाँ चाहिँ मैले पनि दिएँ भन्ने घोषणा बोल्छु भन्दै अब
डायरीमा लेख्नु छ डायरी।
यो एकदम सेनिटरी प्याड चाहिँ यसले चाहिँ बृहत विकास गरेर जाओस् भन्दै मेरो यो भनाइ नै अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नमुना श्रुति मार्गका अध्यक्षज्यूलाई। यसै गरी मन्तव्यको क्रममा हाम्रा बमधारा खानेपानीका उपाध्यक्ष श्री टेकबहादुर लिम्बुज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अब दाँत पनि सुरु गरिहाल्नु भएको छ। अब यहाँ सर
धन्यवाद सञ्चालिका हाम्रो सुनौलो महिला विकास समाजका सञ्चालिका बहिनीलाई र सुनौलो महिला विकास समाजका हाम्रा सभापतित्व गर्दै हुने हाम्रा सभापतित्व वीरकुमारी राईज्यू र आजका प्रमुख अतिथि हाम्रा धरान 15का वडाध्यक्ष नरेश कुमार यादवज्यू
यहाँ सर म त्यो उबाट जान्छु।
उद्घाटनज्यू र हाम्रा वडा पालिकाका हाम्रा उपस्थित हुनुभएका हाम्रा महिला वडा सदस्य र पुरुष वडा सदस्य बादलज्यू तथा उसमा ड्यासमा हुनेभएका सम्पूर्णहरूलाई म हाम्रा गृहस्वामी, हाम्रा सुनौलो महिला र अरू अरू यो फुलबारी समाजहरू प्रतिनिधित्व गरेर आइपुग्नुभएका यो सुनौलो महिला विकासको उपस्थितिमा तपाईँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो महिला सुनौलो विकास समाजको लागि तपाईँहरू उपस्थित हुनुभएकोमा धेरै नै म खुसी छु। यो किनभने आज यो सेनिटरी प्याडको यो समापन कार्यक्रम भनेर मलाई नै जानकारी भएको छ। त्यसमा मलाई नै बिसप र यो बमधारा खानेपानीको संस्था मार्फत समय दिनुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद। र अब अघि हाम्रो वडा पिएलओको वडा अध्यक्षले भनिसक्नु भएको छ कि यो जुन हाम्रो ढलाइको सम्बन्धमा त्यसमा म धेरै आभारी भएको छु। यो चाहिँ हाम्रो वडा अध्यक्षज्यूले यो आउँदो बजेटमा 2 लाख बजेट यहाँ हाम्रा पालिकाका सदस्यहरू पनि 3जना उपस्थित हुनुहुन्छ, उहाँहरूको मार्फत पनि उहाँले भन्नु सक्नुभएको छ। हामी सबैजना सल्लाह गरेर तपाईँहरूलाई हामी सहयोग गर्छु भन्नुभएको, यसमा उहाँहरूलाई हाम्रो यो सुनौलो महिला विकास समाजको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद तथा आभार टक्राउन चाहन्छु, किनकि यो एकदम अति आवश्यक छ। यसमा हाम्रा गृहस्वामी महिला अध्यक्ष प्रेम कुमारज्यूले धेरै हामीलाई माथि हाम्रो विकासको लागि अपनत्व देखाउनु भएको छ, छलाङ मार्नु भएको छ। मलाई लाग्छ कि आज यो महिला सञ्जालको लागि, महिलाहरूको लागि उहाँले यो केही नै एउटा देखाउनु भएको छ। यो चाहिँ कसरी देखाउनु भन्दाखेरि मलाई लाग्छ कि हाम्रो अस्ति यो जुन हाम्रो यो क्षेत्रमा, यो ठाउँमा हामीलाई यो उसको विकासमा जनता बच्चादेखि लिएर किताब कापी र हाम्रा जुन वृद्धहरूलाई, अपाङ्ग अशक्तलाई खानेकुरा पनि उहाँले बाँड्नुभयो यो नेवार समाजबाट। त्यसले गर्दाखेरि म एकदम आभार छु। हाम्रो प्रेम कुमारजीले यो जुन बाटो यहाँ देखाउनु भएको छ यसमा उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो वडा तेलुको वडा अध्यक्षले भन्नुभयो म 5000 दिन्छु भन्नुभयो, यसमा मलाई धेरै खुसी लागेको छ, किनभने यो चाहिँ मेरो चाहना हो। मलाई लाग्छ कि यहाँ हामी सबैले तपाईँहरू आमा समूहले पनि 1-2 हजार दिँदै दिँदै यो हामीले ढलाइ गरौँ, माथि पनि केही गरौँ ल भन्दै म पनि यसमा सपोर्ट र समर्थकमा एकदम तपाईँहरूलाई पूर्ण विश्वास र भरोसा गर्नेछु। र म यसमा चाहिँ के भन्न चाहन्छु, म व्यक्तिगत मेरो तर्फबाट म 20,000 दिनेवाला छु। म यो संस्था यो तालिम जसरी हुन्छ प्रेम कुमारजीले जो ल्याउनु भएको छ यो मलाई साह्रै खुसी लागेको छ। तपाईँहरू महिलाहरूको लागि यो अगण्य छ, छलाङ मारिरहेको छ। हामीले एउटा सुतीमरको नमुना टोल भने जस्तै यो नमुनाको उदाहरणीय बात बनिएको छ। त्यसमा म प्रेम कुमारजीलाई धेरै धन्यवाद दिन्छु। र आज सुनौलो महिला विकास संस्थाको समापनकोमा तपाईँले यो जुन उपस्थित हुनुभएको छ त्यसमा सबैले तपाईँले मनन गर्नुहोस्। यो धरान चाहिँ सबैले गर्नुपर्छ। हामीले जति सक्दो यति सक्दो भन्ने होइन, जति सक्दो गरेर हाते मालो गर्दै हामीले दिदीलाई सहयोग गर्नुपर्छ भन्दै म दुईवटा शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद बमधारा खानेपानीका उपाध्यक्ष एकबहादुर गुरुङज्यूलाई। यसै गरी मन्तव्यकै क्रममा हाम्रो कार्यपालिका सदस्य र वडा नम्बर 15 का वडा सदस्य श्री सिर्जना नेपालज्यूलाई पनि आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक। सुनौलो महिला विकास समाजद्वारा आयोजना धरान उपमहानगरपालिका वार्ड नम्बर 15 को सहयोगार्थमा सेनिटरी प्याड बनाउने तालिम समापनको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, मैले अलिक छोटो तरिकाले गर्दा हुन्छ भनेर माफ गर्नु, विभिन्न महिला समूहबाट उपस्थित रहनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस प्रशिक्षण कार्यक्रममा सहभागी हुने सम्पूर्ण प्रशिक्षार्थीज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउनलाई अहोरात्र खट्नुहुने प्रशिक्षकज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुहुने प्रतिनिधिज्यूहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेष गरेर त कार्यक्रम कस्तो भयो भनेर सहभागीहरूबाट आइसकेकै छ, तथापि पनि धरान उपमहानगरपालिकामा बजेट बनिँदाखेरिको परिस्थिति, चालु खर्च, पुँजीगत खर्च र सामाजिक क्षेत्रमा हुने गरी तीनवटा क्षेत्रको खर्चहरू हुन्छन्। ती खर्च अनुसार पुँजीगत खर्चहरू भौतिक पूर्वाधारहरू बनिन्छ, चालु खर्च भनेको प्रशासनिक खर्चहरू चल्दछ र सामाजिक क्षेत्रमा गर्ने भनेको महिला, बालबालिका, ज्येष्ठ नागरिक जस्ता जनजातिहरू, सङ्घ संस्थाहरू क्षेत्रमा खर्च हुने गर्दछ। यो सामाजिक क्षेत्रको खर्च हो। सामाजिक क्षेत्रमा होल नगरपालिकाको चाहिँ जिम्मेवारी हुने दायित्व ममा रहेको हुनाले गर्दाखेरि अलिकति म यसलाई प्रश्न पार्न खोजेको। सामाजिक क्षेत्रमा के के पर्दछ त भन्दाखेरि सामाजिक क्षेत्रको मानव विकास, समाज विकास र संस्कार संस्कृति विकास, त्यो सबै क्षेत्रहरू पर्दछ। शिक्षा, स्वास्थ्य, खेलकुद, के अरे पञ्जीकरण जस्ता क्षेत्रहरू पर्दछ सँगसँगै त्यसमा। र यो क्षेत्रहरूमा चाहिँ विकास देखिँदैन, फुत्त देखिँदैन, परिणाम फुत्त देखिँदैन। तर सबभन्दा महत्त्वपूर्ण विकास चाहिँ यस क्षेत्रको विकासलाई मान्नुपर्छ। जबसम्म पूर्वाधारहरूका विकास हुन्छन्, भौतिक पूर्वाधारका विकासहरू हुन्छन्, ती पूर्वाधारलाई संरक्षण गर्ने भनेको मानव विकास भएपछि, ती मानवको समाजको विकास भएपछि ती पूर्वाधारहरूलाई संरक्षण हुन्छ। जब मानवको विकास भएन, सामाजिक क्षेत्रको विकास भएन भने ती पूर्वाधारहरूले हामीलाई आफैलाई बुझाइरहेको अवस्थाहरू हुन्छ। यो सामाजिक क्षेत्रमा अहिले हाल धरान उपमहानगरपालिकामा सुनसरी क्षेत्रको 12वटा पालिकामध्ये हिजो म बर्जु पुगेको थिएँ, 12वटा पालिकामध्येमा गर्व गर्नुपर्छ उत्कृष्ट रूपमा थोरै पैसाले परिणाम निकाल्न सकेको भनेको धरान उपमहानगरपालिका गर्वसाथ म भन्न सक्छु र परिणाम गरेको छ। किन त भन्दाखेरि यहाँको जनसहभागिताहरूमा एकदम उत्सुकता छ, सिक्ने सिकाउने एक अर्कालाई सहयोग गर्ने भावना भएको समाज भएकोले प्रेरित भएको कारणले गर्दाखेरि सामाजिक क्षेत्रको अरू पालिकाभन्दा यहाँ अलिकति उत्कृष्ट छ। यो हामीले किन अगाडि बढाउनु पर्दछ भन्दाखेरि हाम्रो पूर्वाधार क्षेत्र हामीले बनाइरहेका चिज, हामीले उत्पादन गरिरहेका चिज प्रयोग गर्ने व्यक्तिको मानसिकता हामीले परिवर्तन गरेनौँ भने हामीले उत्पादन गरेका चिजहरू हामीले किन्नुपर्छ, यो हाम्रो लागि हाम्रै क्षेत्रको लागि यसले भोलि बजेटमा प्लस गर्छ, हाम्रो समाजमा गर्छ, हेल्थमा प्रयोग सहयोग गर्छ भनेर हामीले मानसिक विकास गरेनौँ भने यी हामीले दिइराखेको तालिमहरूले सार्थक नपाउन सक्छ। किनभने प्रयोग गर्ने प्रयोगदाताले चाहिँ म प्रयोग गर्छु भनेर दिमागी रूपमा उहाँले बनाउनु भएन भने त उत्पादन गर्ने व्यक्तिले उत्पादन गरेर स्टोर गरेर राख्ने कुरो त आउँदैन, भोलि प्रयोग गर्ने प्रयोगकर्तालाई नै त्यो खालको मानसिक विकास पनि हामीले गर्नुपर्दछ। तथापि हाम्रो धरान उपमहानगरपालिकाको 15 नम्बर वडाको 21वटा महिला समूहहरू छन्, जसमध्ये 5-6वटाको दर्ता र चलायमान जस्तो देखिन्छ। र हरेक कार्यक्रम महिला लक्षित बजेट हुँदाखेरि मैले के भन्ने गरेको छु भने 21वटै महिला समूहहरूको चाहिँ प्रतिनिधित्व गराउनु है, कम्तीमा भने 2जना प्रतिनिधित्व गराउनु भने उहाँहरूले उहाँहरूको समूहलाई 30जना 35जना कतिजना हुनुहुन्छ होइन, कार्य समितिभित्रदेखि बाहिर पनि अरू सदस्य हुनुहुन्छ, उहाँहरूलाई सूचना गएपछि तपाईँहरूको उत्पादन चिजको पनि सूचना जान्छ र मानसिक पनि विकास, किन त्यो सूचनाले पनि मानसिक विकास हुन्छ नि त, यस्तो पाउन थालेछ, यस्तो हुन थालेछ भनेपछि त्यो विकास सँगसँगै जान्छ भनेर गर्ने गरेका छ। हामी निर्वाचित भइसकेपछि 2074 पछाडि अलिकति समग्र नगरपालिकाको हेर्दाखेरि धरान उपमहानगर 15 नम्बर वडाको अलिक जोखिम क्षेत्रहरू पनि भएको, भौगोलिक बनावट पनि त्यही अवस्थामा भएको र जनसङ्ख्याको आधारमा पनि ठुलो भएको देखेको कारणले गर्दाखेरि बजेट जति हामीले अरू पालिका वडाहरूको जस्तो सबैलाई सम्प्रेषण गर्नुपर्ने त्यो जस्तो गर्न सकिँदैन। त्यो के अरे कस्तो छ भने 30,000 जनसङ्ख्या र 7,000 5,000 3,000 भएका वडाहरूसँग हामीसँग त कम्पिटिसन गर्न सक्दैनौँ, किनभने उहाँको कार्यक्षेत्र थोरै हुन्छ, सङ्ख्या पनि त्यही अनुसारले हुन्छ, त्योसँग कम्पिटिसन गर्न सक्दैनौँ। तथापि पनि हामी कसरत चाहिँ गरिरहेका छौँ। हाम्रो स्रोत साधन बजेटले कसरी हुन्छ, कति दिएर हुन्छ, कसरी कुन कुन क्षेत्रलाई हामीलाई ओगटेर हुन्छ, कसरी कुन कुन विषयलाई लिएर हुन्छ भनेर हामीले सहकार्य गरेर छलफल गरेर हामीले लिने गरेका छौँ। हामीसँग कटिङको पनि हामीले पहिले नै दिइसकेका छौँ, ब्युटी पार्लरको दिइसकेका छौँ, सँगसँगै त्यसपछि जुत्ता बनाउने पनि दिइसकेका छौँ, मालाहरू बनाउने पनि दिइसकेका छौँ, वरमालाहरू बनाउने पनि दिइसकेका छौँ। त्यो सँगसँगै ढाका सम्बन्धीको पनि हामीले दिइसकेका छौँ, पञ्चेबाजा सम्बन्धी पनि हामीले तालिम दिइसकेका छौँ। त्यसपछि आएर हामीले मसाज गर्ने सुत्केरी महिलाहरूलाई संरक्षण कसरी गर्ने त, जन्मिँदा उसले सुनौलो 1000 दिनमा पाउने चिजहरू के के हुन् र तिनीहरूलाई स्याहार सुसार कसरी गर्न सकिन्छ, स्याहार सुसार नै सही तरिकाले भएन भने भोलि जन्मिने बच्चा पनि अपाङ्गता हुने वा जन्माउने व्यक्ति पनि रोगी हुने, पाठेघर सम्बन्धीको रोगी हुने भन्ने खालको त्यो शिक्षा सँगसँगैको तालिम पनि हामीले दिएका छौँ 15मा। त्यस पछाडि आएर हामीले उत्पादन क्षेत्रलाई के अचार बनाउने, चिज बनाउने यस्ता क्षेत्रमा हामीले जोड्ने गरेका छौँ। सङ्ख्या थोरै हुन सक्ला होइन, परिस्थिति बजेट थोरै हुन सक्ला, तर हामीले भरसक सबै क्षेत्रलाई मिलाएर गर्न कोसिस गरिराखेका छौँ। यो कोसिसमा टेवा दिनुभएको छ अहिले सेनिटरी प्याडमा सुनौलो महिलाले। योभन्दा अगाडि निराजनले चिप्स र उसको गर्नुभएको थियो, अहिले चिप्सको गर्नुभएको थियो। त्यसरी हामीले एक अर्कालाई टेवा दिने खालको प्रशिक्षक चाहिएको खण्डमा हातेमालो भनेर 15मै हुनुहुन्छ, संस्थापक अध्यक्ष यहीँ हुनुहुन्छ होइन, अहिले सञ्चालन गर्ने अध्यक्ष यहीँ हुनुहुन्छ, नौमती बाजाको अध्यक्ष विगतमा उहाँ हुनुहुन्थ्यो, अहिले आउनु भएको छ सरिता दिदी हुनुहुन्छ भने फुलबारीको पनि यहाँ पञ्चेबाजा हुनुहुन्छ भने हरेक क्षेत्रको पाउने चाहिँ 15मा छ है भन्ने सन्देश चाहिँ गएको छ। त्यसपछि यसमा हामीले त्यसको सहकार्य के भयो भन्दा तपाईँहरूको पनि मानसिकता विकासले यो हामीलाई चाहियो भनेर आउनु, हामीले पनि कसरत गरेकोले त्यो हामीले अहिले पाइरहेका छौँ। यसलाई निरन्तरता होस्, बिचमा गएर ब्रेक नहोस्, भोलि पाइन्थ्यो गर्थ्यो थियोमा नजाओस्, छमा रहोस्, हरेक कुरा छमा भेटियोस्, थियोमा परिणत भइदियो भने चाहिँ तपाईँहरूले गर्नुभएको कसरत, हामीले गरेको कसरत, राज्यले गरेको लगानी, तपाईँहरूकै करको राज्यले गरेको लगानीमा सार्थक आउने छैन। निरन्तरता दिनुहोस्, पुस्ता हस्तान्तरण पनि होस् होइन, आफूले सिकेको आफ्नो छोरी चेली भाइ बहिनीहरूलाई पनि सिकाइयोस्। आफूले सक्न छोड्ने दिन पनि आउँछ नि त, तर त्यो सिपलाई चाहिँ आफ्नो पुस्ता को छ घरमा होइन, सिक्न चाहने को छ त्यसलाई पनि पुस्ता हस्तान्तरण होस्। र राज्यले एउटा लक्ष्य लिएको छ, 17वटा मापदण्ड अनुसारको दिगो लक्ष्य, अरू राष्ट्र सँगसँगै हाम्रो नेपाललाई पनि सँगसँगै डोराउँछौँ है हामीले मानव विकासमा, शिक्षामा, स्वास्थ्यमा, हरेक क्षेत्रमा हामीले चाहिँ अरू राष्ट्रलाई सँगसँगै हिँडाउँछौँ। 2030सम्म हामी अरू राष्ट्र बराबर हामी पनि पुग्छौँ भनेर हस्ताक्षर गरिएको छ। त्यो हस्ताक्षरको आधारमा तपाईँहरूले नै मानसिक रूपमा हामी पनि कसरत गर्छौँ भनेर बनाउनु भएन भने हामी एको र एकतर्फैबाट मात्रै कुदेर यसको सार्थक हुँदैन। तपाईँहरूले जमर्को गर्नुहोस्। अरू पनि कार्य हामीले साबुन यो डेली रूपमा प्रयोग हुने साबुन वा यो फिनेलहरू केही बनाउने हो कि भन्ने पनि कन्सेप्ट बनाइरहेछौँ। डेली रूपमा प्रयोग हुने जुन हामीले दिएका चिजहरू चाहिँ स्थगित नहोस् भन्दै शुभकामना पनि दिन्छु। आगामी दिनहरूमा राम्रो राम्रो काम गर्नुहोस्। हामीले साथ सहयोग के गर्नुपर्छ हाम्रो तर्फबाट सकेसम्मको स्रोत थोरै हुन सक्ला हामीले दिएको पैसा, तर सकेसम्मको तपाईँ हामीले कसरत गरेर त्यसलाई सार्थक बनाउनु तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हवस्, नमस्कार।
धन्यवाद कार्यपालिका सदस्यज्यूलाई।
मायाको चिरो लिएर जानु पाइन्न, जानु नहुने लज्जा।
यसै क्रममा अतिथि आसन ग्रहण गर्ने क्रममा कल्याण समाजका सचिव श्री लोकराज निरौलाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
भिजा सक्छ है हाम्रो।
अब छोटकरी गरेर
अब अन्तिम अन्तिमतिर गइरहेको छ हाम्रो आजको समापन कार्यक्रम। यसै क्रममा सुनौलो महिला विकास समाजमा चाहिँ आज प्रमुख अतिथि वडा नम्बर 15 का वडा अध्यक्ष श्री नरेश कुमार
प्रशिक्षकज्यूलाई
म माफ गर्न चाहन्छु। आजको हाम्रो सुनौलो महिला विकास समाजमा पूर्ण मास्केज्यूलाई पनि हाम्रो यो 5 दिने समापन कार्यक्रमको कस्तो भयो, के भयो, अब हाम्रो परीक्षार्थीले कतिको सिके होइन, त्यो बारेमा चाहिँ आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सबैलाई धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, यसै गरी हाम्रा अग्रज धरान 15 नम्बरका वडा अध्यक्षज्यू, यसै गरी महिलाको नेतृत्व हाँकेर हिँड्नुहुने हाम्रो अग्रज सृजना नेपालज्यू, यसै गरी हाम्रो बादलजी, हाम्रो रचनाज्यू, यसै गरी विभिन्न संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, यसै गरी हाम्रो हातेमालो उद्यमी महिला समूहका एकाग्र इला ढकालज्यू, यसै गरी गृह समूहका अध्यक्षज्यू, यसै गरी हाम्रो टिएलओबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र हाम्रो पत्रकार भाइ, यसै गरी यो 5 दिने तालिममा एकदम उत्कृष्ट साथले, उत्कृष्ट भन्न चाहन्छु, 5 दिनमा एकदम मेहनत साथले वरदेखि यहाँ ढोकादेखि पछाडिसम्म ताँत लागेर दुई लाइन बसेर एकदम हौसला साथले तालिम लिने प्रशिक्षार्थी बहिनीहरूलाई मेरो मुरी मुरी धन्यवाद दिन चाहन्छु। सबैजनालाई एकाग्र तरिकाले मैले भन्न चाहन्छु। र यो संस्थाले यो सेनिटरी प्याड भनेको स्वास्थ्य सम्बन्धी अघि हाम्रो सृजना नेपालजीले कति राम्रो तरिकाले भन्नुभयो, मैले कपी नभएर टिप्न पाइनँ। अति आवश्यक हामीलाई टिप्नुपर्ने थियो स्वास्थ्य, शिक्षा र अर्को सामाजिक आर्थिकको बारेमा कति राम्रो तरिकाले बुझाउनु भयो है, अति खुसी लाग्यो मलाई। तपाईँहरूलाई एकदम मनन गर्नुपर्ने शब्द हो यो। र उहाँले शिक्षा भनेको आर्थिक सँगसँगै जोडिएको कुरा हो, स्वास्थ्य भनेको आफूसँगै जोडिएको कुरा हो भनेर कति राम्रो भनिदिनु भयो होइन। बजेट छुट्याउँदा पनि कति राम्रो तरिकाले थोरैले पनि बाँडेर दिनुभएको छ। र म धरान 15मा कर्कीले पनि साह्रै अभागी ठान्ने म यति खुसी भएको छु, किनकि यो कार्यक्रम चाहिँ सधैँ महिलाहरूलाई चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले सोचेको थिएँ, तर यो स्वास्थ्य सम्बन्धीको धरान 15 नम्बर वार्डबाट जुन आर्थिक सपोर्ट गर्नु भएकोमा र यो स्वास्थ्य सम्बन्धी सिपको लागि बजेट छुट्याइदिनु हुने हाम्रो अध्यक्षज्यू र हाम्रो वडा सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो भनेको हेर्दाखेरि त कस्तो खेलाची लाग्छ होइन, यसले मानव सम्बन्धी केमिकल हालेको प्याड र केमिकल नहालिकन रहित अर्ग्यानिक प्याडमा धेरै आकाश जमिनको फरक छ। मैले अस्ति भने एउटा बोतलको कमिलाको टाउको जतिबाट मिलाएर यत्रो बोतल बन्छ, त्यस्तो चिज चाहिँ सेनिटरी प्याडमा हालेर बनाइएको छ। यो हामीले अन्तर्राष्ट्रियबाट आएर मेरो अपाङ्ग संस्थामा परीक्षण गरिसकेको र अन्तर्राष्ट्रियमा पनि इन्डियामा म घरेलु कार्यालय हुँदा गइसकेर यो देखिसकेको भएको हुनाले मलाई धेरै चिन्ता लागेर प्रदेशमा पनि कुरा राखेर विजयपुरमा तालिम भएको थियो। तर समूहमा अघि सिरानीले भने जस्तो यो निहित नहोस्, यसलाई उत्साहितसँगले व्यवसाय होस्, म शुभकामना दिन चाहन्छु बहिनीहरूलाई। र यो हाम्रो 5 दिनको छोटो अवधिमा हामीले के के कुरा गऱ्यौँ भन्दा हाम्रो रुमाल मात्रै रुमाल बनाउने तरिकाको चाहिँ उद्देश्य थियो यो सेनिटरी प्याड सम्बन्धीको है। हल्का कुरा म भन्छु, हामीले हाम्रो इज्जत पनि यो सेनिटरी प्याडमा जोगिएको छ है। हामीले अध्यक्षले भने जस्तै अघि साडी च्यातेर झुन्डाउनुभन्दा हामीसँग टक्क रुमाल बनाएर हाम्रो पनि एउटा इज्जत छ भन्ने उद्देश्यले हामीले चट्ट रुमाल बनाएर हामीले राखेको हुन्छौँ। कतिलाई थाहा हुँदैन, मेरै घरको परिवारमा पनि यो परेको छ, अब यो कुरा नभनौँ है। रुमाल भएपछि यो रुमालै जस्तो हुँदो रहेछ र मुख पुसिँदो रहेछ क्या। भनेपछि हाम्रो इज्जत पनि सम्मान छ यो प्याडमा। र यसलाई प्याकेजिङ गर्ने तरिकाहरू होइन, हामीले बजारसम्म कसरी लाने, प्रचार प्रसार कसरी लाने भन्दा हामी सङ्घ संस्था अघि सिर्जनाले भन्नुभयो, सङ्घ संस्थासँग आबद्ध भएर हामी गयौँ भने यसलाई हामी पूर्णता गर्न सक्छौँ। र म हाम्रो 15को वडा अध्यक्ष र ज्यूहरू सबैजना हामी आउनु भएको छ है, कति खुसी लाग्यो त। अरू वडामा कार्यक्रममा म समय नहुँदा हुँदै पनि जाने काम थियो र पनि मेरो वडाभित्रको कार्यक्रम हो भनेर मेरो तालिमलाई 5 दिन यथावत बन्द गरेर म यहाँ आएको छु। किनकि भन्दा यो मेरो वडा हो, मैले स्वास्थ्य बचाउनुपर्छ, स्वास्थ्य सम्बन्धीको महिलाहरूलाई ट्युमर क्यान्सरबाट बचाउनुपर्छ। म आफै संस्थामा भएको हुँदाखेरि चाहिँ मेरो संस्थामा थोरैमा पनि महिनामा 15-20 जना चाहिँ ट्युमर भएको बिरामीहरू आउनुहुन्छ क्या, महिला दिदीबहिनीहरू, ठुलो एजको होइन, सानो एजको बहिनीहरू। र किन भन्दाखेरि चाहिँ यो पाठेघर सम्बन्धी एकदम जोखिमपूर्ण भएको हुनाले हाम्रो 15बाट अर्को तालको स्टलमा यो सामान बिक्री भएको देखियोस् भन्नको लागि म तपाईँहरूसँग यो प्रशिक्षण दिन आएको हो होइन। मेरो एउटा स्वार्थ थियो, मैले आजदेखि स्वार्थ पुरा गरेँ है यो। र हाम्रो बहिनीहरूले चाहिँ आफूले केयर गर्नु होला भनेर मैले क्लासमा पनि भनेको छु है। बजार दिनको लागि त हामीले जति प्रचार गऱ्यौँ र म पनि मेरो संस्थामा आउने बाहिरबाट डोनरहरू आउनुहुन्छ, उहाँ विदेशमा कति राम्रो राम्रो प्याड हुन्छ नि, त्यो बोकेर आउनुहुन्न। यहाँ मेरो अपाङ्ग संस्थामा प्याड मिस यो अर्ग्यानिक प्याड छैन भनेर सोध्नुहुन्छ। त्यस्तो अवस्थामा म समन्वय गर्नेछु। मैले अघि पनि तपाईँहरूकै अगाडि संस्थामा फोन गरेँ होइन, हामीलाई आवश्यक छ, उहाँहरूले उत्पादन गर्यो भने हामी पनि लिइदिनुपर्छ भन्दाखेरि हुन्छ, त्यसलाई चाहिँ सोच्नुपर्छ, हाम्रो आफ्नै उत्पादनमा सोच्नुपर्छ, यो कुराको लागि चाहिँ हामीले अलिकति ध्यान दिउँ है भन्ने कुरा राख्नुभयो। म यो ठाउँमा मलाई ल्याइदिनु हुने हाम्रो चम्पाजी अथवा हाम्रो सम्पूर्ण संस्थाको समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। यो यसरी नजाओस्, अब फेरि आउने दिनमा छोटो अवधिमै यति राम्रो ज्ञान पाउनु भएको छ। मैले सकेसम्म मैले दिएको छु, मैले कुनै गल्ती गरेको छु म क्षमा पनि भन्न चाहन्छु। र यो भवनको लागि 2062 घरेलु टोलासँगको कार्यालयमा जब म जागिर खाएको थिएँ त्यतिखेर नै म यहाँ आएको थिएँ। यो ढाका सम्बन्धीको थियो, अघि हाम्रो अध्यक्षजीसँग कुरा भयो, अति खुसी लाग्यो। र अब आउने दिनमा घरेलु कार्यालयसँग समन्वय छ होइन। यो चाहिँ ट्रेनिङ चाहिँ डिप्लोमा ह्यान्डिक्राफ्टलाई दिनुपर्छ भन्ने छैन, म चाहन्न।
चाहन्छु मेरो 15 वार्डको महिला दिदीबहिनी अथवा धरानभित्रको महिला दिदीबहिनीले चाहिँ तालिम पाउनुहोस् र काम गर्नुहोस् र प्रत्येक वार्डमा चाहिँ आफ्नो विषयको एक एकवटा विषयको चाहिँ व्यवसाय चाहिँ एकदम दक्ष होस् भन्न चाहन्छु होइन। धेरै तालिम गरेर पनि हाम्रो एकजनाले 20वटा तालिम गर्नुभएको छ होला, तर उपलब्धि हुँदैन। तर यसलाई नै निरन्तर रूपमा तपाईँहरूले जस्तै ढोकाको म्याट, किचनको हाम्रो ऱ्याम होइन, किचनको ऱ्याम, हाम्रो फिल्टर राख्ने बिँडा होइन, यसरी यसैबाट बनाउने हो त कपडाबाट बनाउने बिँडाहरू भयो। बिँडा भन्नाले हाम्रो आमाहरूको कुरा लुकेको थियो, त्यसलाई पनि हामीले अलिकति प्रमोट गरौँ न, अगाडि ल्याउँ न भन्ने उद्देश्यले योपालि म सर्वे गर्दैछु होइन। त्यो चाहिँ अर्को वर्ष स्टलमा हाम्रो बजारमा आउनेछ। हामीले फ्यालिएको वस्तुहरूलाई चाहिँ कपडाहरू पुरानो सुतीहरू मात्रै है फेरि, र उहाँहरूले के पनि थाहा पाउनु भएको छ भने अबदेखि हाम्रो सुती कपडा के हो, पोलिस्टर के हो भन्ने कुरा चाहिँ हामी लडाएर चिन्छौँ भन्ने कुरा पनि उहाँहरूलाई ज्ञान भएको छ। हामी एप्रोन लाउँछौँ बजारमा, 150 150 150 100 100 भन्दै एप्रोन बेच्नुहुन्छ। त्यो एप्रोन प्लिज नलाइदिनु होला मेरो रिक्वेस्टमा, किन त्यसले चाहिँ के गर्छ, कपडा हाम्रो आगोको झिल्का पर्ने बित्तिकै ट्याप्प टिपिदिन्छ। एकजना बच्चा मेरो संस्थामा पेटमा यत्रो दुलो परेर आउनु भएको थियो, किन रहेछ भन्दाखेरि चाहिँ उहाँले एप्रोन लाएर चाहिँ आलु चिप्स के अरे भुजिया बनाउँदाखेरि चाहिँ आगोको झिल्का चाहिँ एप्रोनमा परेर त्यहाँ पऱ्यो, त्यहाँ परेपछि दुलो परेको रहेछ, त्यतिकै दुलो परेर चाहिँ अहिले हामीले भर्खर एक हप्ता भयो ट्रिटमेन्टको लागि काठमाडौँ लगिराखेको छ। त्यो भएर एकदम दुःखको कुरा हो होइन। हामीले लुगा लाउँदा पनि कतिखेर के लाउनुपर्छ भन्ने कुराहरू पनि हामीले त जनचेतना फैलाउनै पर्छ जस्तो अनुभव भएको छ। यस्तो कुराहरू पनि हामीले कुनै पनि ट्रेनिङ गर्दाखेरि चाहिँ आफूलाई जानेको कुराहरू चाहिँ सेयर गरिदिनको लागि पनि हाम्रो संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू, आज उपस्थित हुने अतिथिहरू, प्रमुख अतिथि सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्दै आजको यो कार्यक्रम र सफलतापूर्वक सम्पन्न, मेरो तर्फबाट सफलतापूर्वक सम्पन्न भएको म भन्न चाहन्छु। र बहिनीहरू पनि उत्कृष्ट साथले आफूले राम्रोसँग तालिम लिनुभएको छ। एक एकवटा आफूले बनाउनै पर्छ भन्नुभन्दा पनि हामीले बनाउनै सक्नुपर्छ भन्ने उद्देश्यले उहाँले लागि पर्नु भएको हुनाले उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हवस् त।
सेनिटरी प्याडका प्रशिक्षक पूर्ण मास्टरज्यूलाई। यसै क्रममा हाम्रो आजको प्रमुख अतिथिलाई पनि म यो हाम्रो सुनौलो महिला विकास समाज धरान 15 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको प्रमुख अतिथि आसन ग्रहण गरिराखेको छ, उहाँलाई म आफ्नो प्रमुख अतिथिको साथै आफ्नो भनाइहरू चाहिँ राखिदिनु हुन म पुनः गर्न चाहन्छु।
सबै कुरा सकिसकेको छ। यो 5 दिने सेनिटरी प्याड निर्माण गर्नको लागि सुरु भएर अन्तिम कार्यक्रम सञ्चालन गर्ने सञ्चालिकाज्यू, कार्यक्रमको अध्यक्षता गर्ने अध्यक्षज्यू, त्यसै गरी अतिथिगणहरू, विशेष अतिथि, अतिथिगणहरू, सबै महिला समूहका प्रतिनिधि, दर्शक प्रतिनिधिहरू, प्रशिक्षकज्यू, सहभागी सबैलाई हार्दिक नमस्कार। सफलताको शुभकामना अस्ति पनि दिएको थियो। 23 गते कति गते सुरु गऱ्यौँ कहिले हामी 19 गते, आज 23 गते समापन सफल भइसक्यो। कुराकानी तर आए, खानेकुरा सेतो आए, कुरो बन्यो। अब यहाँ हाम्रा विशेष अतिथि सृजनाजीले भन्नुभयो, प्रशिक्षकले कुरा राख्नु भएको छ। हामी सरिक भयौँ, सहभागी भयौँ, व्यवसाय मूलक हिसाबले अगाडि बढ्न उन्मुख छौँ। यसलाई मुखमा राम बगलमा छुरा कार्यक्रममा धेरै गर्ने कुरा होइन। यथार्थको धरातलमा हामीले आफैले कर तिरेको पैसा यहाँ आएको छ, त्यो पैसा तिरेर हामी 4 जना सदस्य, एकजना आउनु भएन। अनि यसलाई विधिवत समापन हुँदैछ, उत्पादन गरेका छौँ। तपाईँलाई लाज लाग्छ भने पोको पारेर बेच्न मलाई दिनुहोस्, मलाई बेच्न दिनुहोस्, म लान्छु। म के भन्छु भने वडा अध्यक्षको कोठामा गएर सबै वडा सदस्यलाई राख्ने, दुईजना हरेक वडामा दुईजना सदस्य हुन्छ नै, अनि वडा अध्यक्षलाई राखेर उहाँलाई लु हाम्रो 15 नम्बर वार्डले उत्पादन गरेको सेनिटरी प्याड ल्याएको छौँ है, एकजना सुन्नु है कुरा, ल्याएका छौँ। यो पैसा अहिले दिनु पर्दैन, एउटाको कमसेकम यति पर्दो रहेछ, त्यो मूल्य चाहिँ निर्धारण गर्नुहोस्। मूल्य नाफा खाने गरी होइन। फेरि पहिला छिर्दाखेरि सियो गरेर छिर्ने, फाइबर उक्लिने, यसो हुँदाखेरि निस्किँदा फाइबर निक्लिने सूत्रमा रहेर यसको दाम कति पर्छ, यति मिनट लाग्छ, यति कपडा लाग्यो भन्दा पनि अघि हाम्रो प्रशिक्षक चाहिँ नि लीला ढकालजीले राख्नुभएको छ कुरा, सामाजिक विकास शाखाको संयोजकले भन्नुभएको छ कि पेरिफेरीमा रहेर तपाईँले उत्पादन गरेको कुरा हामीलाई दिनुहोस्, म बेचिदिन्छु, पैसा एक महिनामा आउँछ, तर त्यसमा ट्याग चाहिँ के लेख्नु पनि यो चाहिँ नि धरान 15 को खुली लेख्नु पऱ्यो। यो सुनौलो महिला समाज भनेर संस्थाको धरान 15 देखियोस्। अनि ट्याक्क यसो हेर्छ, पार्दैन, ट्याक्क हेर्छ धरान 15 उत्पादन गरेको वडा जनप्रतिनिधि मान्छे को दिनु आए अनि सिक्ने हो। त्यसो हुँदाखेरि मौकामा हिरा फोर्ने भन्थे बुढापाकाले, हिराको डल्ला हुन्छ फोर्नुपर्छ। अहिले बजारमा त्यति देखिँदैन, हामीले उत्पादन गरेको चिज लाने हो। सिद्धार्थीले भन्नुभयो नि नौमती पञ्चेबाजा धरान 15मा सुरु गर्यो, महिला सदस्य यहाँ हुनुहुन्छ, उहाँले कुरा अघि सार्नुभयो। ऊर्जावान हाम्रो डाइनामिक प्रशिक्षक लीला ढकालजी ठोकौँ भन्नुभयो, कसले बाजा बजाउने म टेम्पो बजाउँछु भन्नुभयो, म नरसिंह, म दमा, म यो ल उहाँले सोच्दा आज अर्को फुलबारी महिला समूहले पनि तयारी गर्यो। धरानमा नौमती पञ्चेबाजा मय छ। अब यिनीहरूले यो के भन्छ सेनिटरी प्याड पनि तयार गर्नुभएको छ, यसलाई पनि धरानभरि गरौँ। अनि हामीले दिएका वडाले दिएको पैसा हाम्रो गोजीको होइन, वडा कार्यालयले दिएको पैसा तपाईँहरूलाई आयमूलक गर्नुहोस्, परिचयात्मक ढङ्गले धरान 15 उदाहरणीय जाओस् भन्ने हिसाबले यो पैसा मैले तयारी गरेको। अब यहाँ निराजन महिला समूहको अध्यक्ष यहाँ हुनुहुन्छ, यहाँ विद्यार्थी कहाँ जानुभयो हाम्रो कृष्णमाया बोहरा अघि राम्रो कुरा भन्नुभयो। तपाईँहरूले पनि आज कति दिन भयो चिप्सहरू राम्रो चिप्स बनाएको छ, त्यो चिप्स र ढुङ्ग्री चिप्स चाहिँ कहाँ कहाँ उत्पादन गरेको छ त्यो उत्पादन गर्नु पऱ्यो। हिँड्दैछ प्रायः मेरो त होइन, फेरि अर्को साल पनि आउँछ, 2 साल त पछि हामी बनाउँछौँ, त्यो पछाडि फेरि अर्को निर्वाचनमा कन्टिन्यू गइन्छ, अर्को आउँछन् होला। अनि सजिलो होस्। बजेट प्रस्ताव दिँदाखेरि यो महिला समूहले गरेको कुरा ठिक हो। 21वटा महिला समूह अहिलेसम्म छौँ, दर्ता भएका छौँ नभएका छौँ, तर आइडेन्टिटी पेस गर्ने बुझ्ने हो प्राइज दिनको निमित्त। त्यसो हुँदाखेरि देखिने गरी काम गर्न अगाडि बढ्नुहोस्। यो हामीलाई अतिथिगणलाई दिने यही होला, हामी लान्छौँ। मैले प्रयोग नगरे पनि मेरा परिवारलाई म दिन्छु, कस्तो लाग्यो भनेर सोध्छु म। अनि यो कसैका चाहिँ नि कन्टिन्यू धेरै अब महिनावारी हुँदाखेरि धेरै समस्या हुन्छ भने यो 2टा लाग्छ कि 3टा लाग्छ, यसको दाम कति हुने हो, कसैलाई कम हुने हुन्छ रजस्वत, त्यसले गर्दा त्यसलाई कति लाग्ने हो। त्यो बजारका कुरा आयो, हेर्दा राम्रो छ, लगभग 200 कि 300 पर्छ होइन, 200, 100, 150, 200, 300, 500 पनि होला। हुने खानेले धेरै महँगो लाउला, तर त्यो चिज त्यो चिज गर्छ नि। अर्ग्यानिक बनेको अर्ग्यानिक हुन्छ र चाहिँ नि त्यो अब विकासी कुराले विकास नै हुन्छ, लोकल कुरा लोकलै हुन्छ। खानेलाई ब्रोइलर ब्रोइलर हुन्छ, दाँत दबाएकोले ब्रोइलर मिठो, दाँत भात गरेर टक्क टेस्टलाई लोकलै मिठो, अनि लोकलै अर्ग्यानिक कुरालाई तपाईँहरूले 5 दिन बस्नुभयो। फेरि अर्को कुरा गर्नुभएको छ, अब अर्को बजेट हामीलाई कति महिने भन्नुभएको छ। पहिला यो फर्को मार्ने होइन, यो चिज आउनु पऱ्यो पहिला। यो रङ अलिक बेसी पऱ्यो, रङवाला कपडा हाम्रो चाहिँ नि प्रशिक्षणले दिनुहुन्छ, चटक्क हेर्दा मान्छे अहिले सिम्पल लिभिङ हाई थिङ्किङ, चट्ट चिटिक्क परेको हेर्छु। बजारको कपडा किन्दा पनि कति राम्रो झर्का देख्छु नि, कति दिन थाम्ने त्यो हेर्दैनौँ। चटक्क परेको रङ होस्, ट्याक्क ट्याग लाउनुहोस्, सर्ट चाहिँ खोल्ने, बटनवाला रुमाल चाहिँ त्यो बटन हुन्छ, चटक्क खोल्यो, गोजीमा आएर अर्को चिज चिज होस्। त्यसको लागि 15 नम्बरले उदाहरणीय काम सुरु गर्नुभएको छ। विद्यालयले पहिला प्रयोग गर्यो, नानी केटाकेटीले प्रयोग भइरहेको होला, तर हामी अलिकति पैसा हुने चाहिँ खालि बजारै कुद्छौँ, त्यसो गर्दा रोग पनि हुँदो रहेछ भन्ने कुरामा यहाँहरू चाहिँ समावेश भएर यहाँहरूको बसाइ उपलब्धि के देखिने होइन, पाउनु पर्यो भन्ने कुरा राख्दै हामी जन भन्नुभएको थियो होला अथवा के छ, अर्कोपल्ट चाहिँ त्यो समय मिलाउनुहोस् भन्दै यहाँहरू सबै महिला समूहहरू, अर्को सुन्नु है, महिला समूहहरू सबैलाई बोलाउनुपर्छ। अब 29 गते नै उद्घोषण तालिम सरकार समाजले 29 गते गर्दाखेरि यहीँ वडा कार्यालयको अगाडि त्यो महिला सीमामूलक तालिम केन्द्रमा त्यहाँ महिलाहरू हरेक महिलाको 21वटा लिस्ट दिएको छौँ हामी, 21वटाको गएको छ। त्यहाँ फोन आउँछ, जस्तै हतारमा पनि दोस्रो तालिममा महिलाहरू एउटा महिलाको जाने, त्यो गएर सिकेर आएपछि त्यो महिलाले सिकेकोले आफ्नो समूहमा गएर आफूले सिकेको कुरा सिकाएको कुरा त्यहाँ के भन्छ त्यसलाई प्र्याक्टिसमा जाने, बोल्ने हो, 1 घन्टा बोल्नु, उहाँले जे बोल्यो त्यहाँ सिक्ने, त्यसो गरेर त्यो अर्को चाहिँ कति गते हाम्रो साबुन उत्पादन कति गते हो चम्पाजी? साबुन कहिले हो?
वैशाख 6 र 7
वैशाख 6 र 7 साबुन, अघि सिर्जनाले भन्नु साबुन देखि नै देखि नै काम गर्दैछौँ हामी। पञ्चे बाजा, अघिल्लो कार्यक्रममा मेसिन, शिल्पमूलक तालिम महिला केन्द्र, नौलखी पञ्चे बाजा सबै आएको छ। अब साबुन बाँकी छ। सुन्नु, साबुन किन्न जान्छौँ नि, एउटा भाँडा मोल्ने साबुन बजारकै ल्याएको छ, लुगा धुने बजारकै, यदि हुन्छ सकिन्छ भने साबुनमा पनि तपाईँहरू 21वटा महिलाहरूलाई उत्पादनमा महिलाहरूलाई सहभागी गराउनुहुन्छ उहाँहरूले। त्यसमा पनि तपाईँहरू सबैजना तयारी हुनु। साबुन अब साबुन चाहिँ हुने खाने त नआउला, हुँदा खानेको ग्रुपहरू समूहले आफूले सिकाउने सिकाउने हो नि त। त्यस कारणले त्यसमा पनि तपाईँहरू तयार हुनु भन्ने कुरा राख्दै आगामी दिनमा महिलाहरूको कुरामा महिलाकै नेतृत्व पङ्क्ति उहाँहरू सदस्य हुनुहुन्छ, उहाँहरूबाट काम गर्ने गरी अगाडि बढ्छौँ भन्दै हामीलाई मौका दिनुभयो। यहाँले सफल होस्, बजारमा भेटियोस्, फेरि अर्कोपल्ट यो बजारमा देखिएन भने अनि सुनौलो महिला विकास समूहले प्रस्ताव दिँदाखेरि प्रस्ताव फर्केर आउला, त्यो खालको दशा नहोस्। नमस्कार।
ल अहिले मसँग उद्यमी चम्पा हुनुहुन्छ, चम्पा श्रेष्ठ हुनुहुन्छ।
के भन्नुभयो?
उहाँहरूले यो खोलिदेखाउनुपर्छ। यो कसरी खोल्नु पर्ने हो खास देखाउनु त सुरुदेखि?
यो यस्तो हुन्छ होइन, सुरुमा यसरी हुन्छ, त्यो यसरी यस्तो हुन्छ, यसरी यसरी गरेर यो खोल्ने।
हजुर हजुर, यो खोलियो। हजुर खोल्यो, हजुर हजुर,
अनि यो लगाउने तरिका पनि यसरी यस्तो हुन्छ कपडा
यसरी नै हजुर।
यस्तो।
अनि यसमा चाहिँ अब यो यस्तो यस्तो कति किन्नु पछि यो किन्नु पाइन्छ कि यो जुन यो हाम्रो बाहिरको यो भइगयो होइन, यो ब्याग जस्तो भइगयो, यो चाहिँ के गर्नु यसलाई चाहिँ एउटा झिकेर फाल्ने हो कि धोएर राख्ने हो यो खास चाहिँ यो?
यो चाहिँ अब युज भइसकेपछि चाहिँ धुने हो, धोएर सुकाएर फेरि प्रयोग गर्न मिल्छ। फेरि यसरी लगाउने, यसरी लगाइसकेपछि फेरि चाहिँ प्रयोग गर्न मिल्छ।
अनि एउटा कुरा चाहिँ अब किन भन्दा सबभन्दा ठुलो कुरा भनेको चाहिँ हामीले हेल्थको लागि हेर्नुपर्ने हुन्छ। हेल्थको लागि यो कतिको उपयोगी छ र कति कस्तो छ यो हेल्थको लागि हेर्दाखेरि, स्वास्थ्यको लागि?
यो चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो छ। अब बजारमा जस्तो खालको सेनिटरी प्याड होइन, यो चाहिँ हामीले चाहिँ सुतीको नरम कपडामा बनाएको हुन्छौँ, त्यही भएर चाहिँ अब एकदम सजिलो पनि छ र लगाउनु पनि सजिलो छ।
हजुर हजुर,
यसरी गरेर लगाउने हो।
धन्यवाद तपाईँलाई है त है।
हुन्छ।
ल।
हामीले अर्को साल होइन, यही साल हामीले रकम अन्तरमा पठाएका छौँ। अब रकम अन्तर हुइजाँदाखेरि कहीँ कहीँको सकेर मिलाएको छौँ। यो साल आउने गरी नगरपालिकाको मेयर पोस्ट पनि फर्केर गयो, किनभने 4 रोडको यो पिलर छ। नगरपालिकाको इन्जिनियरले 5वटा आँखाले हेर्छ कि 4 रोड हुँदैन भन्छ। हाम्रो इन्जिनियरले चाहिँ यही रोडमा मिलाएर ढलाइ हुन्छ। र यसमा हामीले सर्टिफिकेट मैले 5555 यो गृह समितिको अध्यक्षले कति भन्नु ल भनिहाल्नु न, तपाईँ कति उहाँको सुन्नु है, गृह समिति महिला अध्यक्षले कति बोल्नुहुन्छ
गृह समिति महिला अध्यक्षबाट चाहिँ अब
फ्याट्टै भनौँ न, अब भन्नु रोकिन्छ।
40,000।
ल 40,000। अरे माफ गर्नुहोस् है, वडा अध्यक्ष कम्ती भएर पैसा अलिक छैन है, हजुर चारतिर बढिदिएको छ। हजुर सदस्यहरूले बिस्तारै बढाउनु त बहिनी।
हामी आवश्यकता अनुसार
40 र 20 60, हाम्रो टेकबहादुरजीले 20 60, हामी 5 5 10 70 भइगयो। अब हेर्नु त ल कति राम्रो आयो। अब तपाईँहरूको 2-2 हजार 1-1 हजार गर्दाखेरि त 2 लाख भइहाल्ने भयो, 2 लाख 2 लाख 4 लाखको ह्यान्डसम हुने भयो। ल
महिला विकास समाजमा आउनुहुने वडाका वडा अध्यक्षलाई ज्यूलाई चाहिँ मायाको चिन्ह दिएर दिनुहुन म हाम्रो सुनौलो महिला विकास समाजका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो पनि आफ्नै ल माथि आओस् है, त्यो ब्यानर पनि आओस् है, पछि खिच्न पाइन्छ तपाईँहरूले। माथि माथि तपाईँहरूको क्यामेरा छ, तपाईँहरूको क्यामेरा, तपाईँहरूको उहाँहरूको त जान्छ खै यहाँ समाज ल्याउनु फोटो फेरि आयो है। पत्रकारज्यूलाई माग्नुहोस् है यो। ल पत्रकारज्यूबाट आयो। अब यो अरूको पनि फोटो खिच्नु सक्नुहुन्छ।